सदस्य डाक्टर चन्दा कार्की भण्डारीले पेश गर्नुभएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव फिर्ता लिन चाहनुहुन्छ भने म समय दिन्छु।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। मैले आज यो सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2081लाई अस्वीकार गरियोस् भनेर मैले सूचना प्रस्तुत गरेँ र त्यसमा करिब 10-11 जना माननीयज्यूहरूले पनि आफ्नो विचार राख्नु भएको छ समर्थनमा। र मैले सोचिराखेको थिएँ माननीय मन्त्रीज्यूले हामीलाई फकाई फुलाई यो कुरा बुझाई हाम्रो चाहिँ यो बचतकर्ताहरूले न्याय पाउँछन्, बचतकर्ताहरूले रकम फिर्ता पाउँछन्, चिन्ता नगर्नुहोस् भनेर फकाउनु होला भनेर म यो चाहिँ फिर्ता लिन्छु भनेर सोचिराखेको थिएँ। तर माननीय मन्त्रीज्यूले त धम्कीपूर्ण आवाजमै पुरा धम्कीसहित अध्यादेश ल्याएकै ठिक छ, सरकारले चाह्यो भने जहिले पनि अध्यादेश ल्याउन सक्छ, अध्यादेश ल्याउनु र नियमित तरिकाले विधेयक आउनुमा केही फरक छैन भन्ने छलफललाई चाहिँ छलफल गरेकोलाई चाहिँ विरोधका लागि विरोध गरिएको भनेर अपमानजनक तरिकाले प्रस्तुत हुनुभयो। र चाहिँ मैले देखेको चाहिँ हाम्रो चाहिँ बचत, अर्को कुरा चाहिँ बचतको रकम फिर्ता गर्नेमा उहाँले 1 अरब कति फिर्ता गरेको छ भन्नुभएको छ, तर तथ्याङ्क हेर्दा 31,000 भन्दा बढी सहकारी संस्थाहरू छन् र त्यसमा चाहिँ देशका करिब 25
मान्य सदस्य फिर्ता लिने कि नलिने यसमा
त्यसैले 25% जनताहरू सहकारीसँग जोडिएका छन्। 3 खरब रुपियाँभन्दा बढी अपचलन भएको छ। त्यो रकम फिर्ता सहकारी पीडितले पाउँदैन भने मैले यो प्रस्ताव फिर्ता लिन सकिनँ सभामुखज्यू। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। मान्य सदस्यहरू, माननीय डाक्टर चन्दा कार्की भण्डारीले पेश गर्नुभएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्ने भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले अस्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, मान्य सदस्य डाक्टर चन्दा कार्की भण्डारीले पेश गर्नुभएको सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई अस्वीकार गरियोस् भन्ने प्रस्ताव अस्वीकृत भएकोले माननीय भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीलाई सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2081लाई स्वीकृत गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, अब म उक्त प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2081 साल फागुन 22 गते बिहिबार दिनको 1 बजे।